प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मनमोहन प्राविधिक विश्वविद्यालय खोल्न प्रदेश 1 सरकारले विधेयक ल्यायो। प्रस्तावित प्रावधानमा सत्तापक्षकै सांसदको आपत्ति। भैरहवामा 18 वर्षअघि बनेको विशेष आर्थिक क्षेत्रमा बल्ल एउटा उद्योगको परीक्षण उत्पादन उद्योग विस्तार हुनै सकेन। रुकुम पश्चिमको सदरमुकाम मुसीकोटका दर्जनौं सरकारी भवन खाली भएका कार्यालय भने भाडाका घरमा। र 3 वर्षअघि थालिएको काँक्रेविहार पुनर्निर्माणको काम अन्तिम चरणमा, शिखर शैलीमा बनेको विहार 21 मिटरको अग्लो। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ विद्यार्थीलाई नेपाली भाषामा दक्ष बनाउन प्रबोधका शिक्षकको सामूहिक प्रयास। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 1 सरकारले मनमोहन प्राविधिक विश्वविद्यालय स्थापनाका लागि व्यवस्था गर्न बनेको विधेयक 2076 प्रदेशसभामा पेश गरेको छ। मोरङको हात्तीमुडामा सञ्चालित मनमोहन स्मृति पोलिटेक्निकलाई प्राविधिक विश्वविद्यालय बनाउने उद्देश्यले ल्याइएको उक्त विधेयकको सर्वत्र विरोध भएको छ। प्रमुख प्रतिपक्षी दलले मात्र नभई सत्तापक्षका प्रदेशसभा सदस्य समेत विधेयकको विरोधमा उत्रिएका छन्।
संविधानले 12 कक्षासम्मको शिक्षालाई विद्यालय र स्नातक तहदेखि माथि विश्वविद्यालय शिक्षा मानेको छ। तर प्रदेश सरकारले प्रस्ताव गरेको मनमोहन प्राविधिक विश्वविद्यालयको प्रस्तावनामा आधारभूत, मध्यम तथा उच्च तहका प्राविधिक जनशक्ति उत्पादन गर्ने उल्लेख छ। यसले विद्यालय शिक्षा समेत दिने बुझाउँछ। विश्वविद्यालयको शक्तिशाली निकायमा बोर्ड अफ गभर्न्स र गभर्न्सको अध्यक्ष, संरक्षण समितिको अध्यक्ष हुने व्यवस्था विधेयकमा छ। हालको मनमोहन पोलिटेक्निक कार्यकारिणी समिति विश्वविद्यालयको आजीवन सदस्य हुने व्यवस्था गरिएको छ। यसमा पोलिटेक्निकको अहिलेको कार्यकारिणी समिति नै हाबी हुने प्रतिपक्षीको आरोप छ।
तत्कालीन मनमोहन पोलिटेक्निकल इन्स्टिच्युटको त्यहाँको व्यवस्थापन समितिलाई आजीवन सदस्यता दिने गरी व्यवस्था गरेको छ। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा कसरी हुन सक्छ? त्यस कारणले डिफल्टै डिफल्ट छ। कहाँनिर यो बेट ठिक छ, कहाँनिर बेठिक छ भन्नुभन्दा पनि सबै डिफल्टै डिफल्ट छ। विश्वविद्यालयलाई यो त के छ भने एउटा विश्वविद्यालयको प्राज्ञिक मर्यादामा यो विधेयकले सोझै प्रहार गरेको छ।
विधेयकमा सभा, बोर्ड अफ गभर्न्स, प्राज्ञिक परिषद र कार्यकारी परिषद गठन नहुन्जेल ऐन प्रारम्भ हुँदाका बखत कायम रहेको मनमोहन स्मृति पोलिटेक्निकको कार्यकारी समितिले काम गर्ने व्यवस्था छ। यो व्यवस्थाले प्राज्ञिक मर्यादामा सिधा प्रहार गरेको काङ्ग्रेसको दावी छ। विधेयकले विश्वविद्यालय बनाउने उल्टो बाटो समाएको भन्दै स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सभा सदस्यले समेत असहमति जनाएका छन्।
पहिला हामीले मनमोहन प्राविधिक विश्वविद्यालय खोल्ने कानुन बनाउने, त्यसपछि एउटा कुनै निर्णय कुनै कानुनमा टेकेर त्यो त्यहाँको हाम्रो चाहिँ सम्पत्तिहरू, भवन संरचनाहरू हामीले चाहिँ लिएर अनि अगाडि बढाएको भए यो चाहिँ सुल्टो हुन्थ्यो।
विश्वविद्यालयमा के कस्ता कमी कमजोरी रहे, तिनमा के कस्तो सुधारको खाँचो छ जस्तो विषयमा अध्ययन नै नगरी विश्वविद्यालयको संख्या मात्र बढाउने चर्चाले लक्षित उद्देश्य प्राप्त गर्न नसक्ने शिक्षाविदको तर्क छ।
अहिले भएको हाम्रो शैक्षिक कार्यक्रमले कुन कुन आवश्यकता परिपूर्ति गर्न सकेको छ, कुन कुन आवश्यकता परिपूर्ति गर्न सकेको छ, नयाँ बिल्कुल चाहिँ एकदम अहिलेको चाहिँ उसले टचै नगरेको त्यस प्रकारको चाहिँ नि क्षेत्र कुन हो त उच्च शिक्षाको क्षेत्र भनेर, अनि त्यसको निमित्त छुट्टै विश्वविद्यालय चाहिन्छ भने ठिक छ, आवश्यक छ, गर्ने हो।
विश्वविद्यालय स्वतन्त्र र उच्च शिक्षाको निकाय हो। यो प्राज्ञिक र विश्वसनीय हुने भएकैले यसले दिने शिक्षालाई विश्वभरका विश्वविद्यालयले मान्यता दिन्छन्। तर विश्वविद्यालयमा विद्यालय तहको पाठ्यक्रमको पठन पाठन नै हुँदैन। यस विश्वविद्यालयमा विद्यालय तहको पाठ्यक्रम समेत पठन पाठन गराउन खोज्नु आफैमा हास्यास्पद विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
भएकै विश्वविद्यालयहरूको अवस्था बेहाल छ।
चरम राजनीतिकरण, भ्रष्टाचार र अन्य व्यथितिले विश्वविद्यालयहरूको प्रतिष्ठामै प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा फेरि नयाँ विश्वविद्यालय खोल्ने तयारी गर्नु त्यो पनि मापदण्ड बाहिर गएर यसले कुनै सकारात्मक नतिजा दिने छैन। त्यसैले अब गम्भीर प्राज्ञिक बहस गरेर मात्र विश्वविद्यालयका बारेमा अगाडि बढ्नु उचित हुनेछ। स्वदेशी उत्पादन विदेश निर्यात गरी व्यापार घाटा कम गर्न भन्दै 18 वर्षअघि भैरहवामा विशेष आर्थिक क्षेत्र सेज निर्माण थालियो, तर समस्यै समस्यामा रुमलिँदा अहिलेसम्म उद्योग विस्तार हुन सकेका छैनन्।
नीतिगत झन्झट र सरकारी कार्यालयहरूबीच समन्वयको अभावमा भैरहवामा स्थापना भएको विशेष आर्थिक क्षेत्र सेजमा समस्यै समस्या देखिएको छ। उद्योग स्थापनाका लागि आधारभूत संरचना पूरा भए पनि नीतिगत व्यवस्था र विद्युत व्यवस्थापन नहुँदा उद्योग स्थापनामा ढिलाइ भएको हो। 52 बिघा क्षेत्रफलमा फैलिएको सेजमा 68वटा प्लट छन्। त्यसमा 22वटा उद्योगलाई सञ्चालन अनुमति पत्र दिएकोमा शक्ति मिनरल्स नामको एउटा उद्योगले मात्रै परीक्षण उत्पादन सुरु गरेको छ। 14वटा प्लटमा उद्योग चलाउन अनुमति लिएका 4वटा उद्योगले सेजबाट बाहिरिने निवेदन दिएका छन्। 25 मेगावाट विद्युत आवश्यक पर्ने सेजमा अहिलेसम्म 1250 केभिए विद्युत मात्रै छ। सेजमा स्थापना भएका उद्योगका लागि वस्तु आयात र निर्यातमा छुटको व्यवस्था गरिए पनि भन्सार विभागले आर्थिक ऐन देखाएर छुट नदिँदा पनि उद्योगीहरू तर्सिएका छन्।
जमिन बहाल बढी छ र अर्को चाहिँ पर्याप्त मात्रामा जुन इलेक्ट्रिसिटी छैन, त्यहाँ चाहिँ जुन लाइन हुनुपर्ने हो लाइन चाहिँ छैन। विद्युतको असहज परिस्थितिको कारणले पनि त्यहाँ उद्योग सञ्चालन हुन सकिरहेको छैन।
कार्यविधि अनुसार सेजमा स्थापना भएका उद्योगले आफ्नो उत्पादन पहिलो एक वर्षसम्म आन्तरिक बजारमा बिक्री गर्न पाउने, 5 वर्षसम्म 100% आयकर छुट हुने र त्यसपछि आयकरमा 50% छुट पाउने व्यवस्था छ। त्यसपछि भने आफ्नो उत्पादनको 60% बाहिरी मुलुकमा निर्यात गर्नुपर्छ। उद्योगीलाई विदेशबाटै कच्चा पदार्थ ल्याएर विदेशमै सामान निर्यात गर्न नसकिने हो कि भन्ने अर्को डर छ।
नेपालमा चाहिँ पर्याप्त मात्रामा कच्चा पदार्थ नपाइने र कच्चा पदार्थ चाहिँ विदेशबाट ल्याएर फेरि त्यो विदेशमा नै त्यसलाई चाहिँ 75% बिक्री गर्नुपर्ने हुनाले व्यवसायहरू ढुक्क हुन सकेनन्। त्यहाँ लगानी गर्दाखेरि हाम्रो उद्देश्य प्राप्त गर्न सक्दैनौँ कि अथवा उद्योग चाहिँ घाटामा जान्छ कि।
विक्रम सम्वत 2058 सालदेखि निर्माण थालिएको विशेष आर्थिक क्षेत्र सेजमा अहिलेसम्म 85 करोड रुपैयाँ लगानी भएको छ। तर सेज भने पूर्ण रूपमा सञ्चालन नहुँदै जीर्ण बनेको छ। सरकारले स्वदेशी उत्पादन विदेश निर्यात गरी व्यापार घाटा कम गर्ने हो भने विद्युत आयात निर्यात लगायतमा देखिएका समस्या छिटो समाधान गरेर सेजलाई पूर्ण रूपमा सञ्चालन हुन दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा, रूपन्देही।
योजना सधैँ राम्रा अघि सार्ने तर काम नगर्ने नेपालको रोग जस्तै भएको छ। व्यापक तयारी गरेर मात्र योजना बनाउने र कार्यान्वयनमा ल्याउने चाहिँ कहिले होला? सङ्घीयताले क्षेत्राधिकार स्थानीय तहमा सरेपछि रुकुम पश्चिमका 18वटा विषयगत कार्यालय खारेज भए। संवैधानिक व्यवस्था र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लाका विषयगत कार्यालय खारेज भएसँगै रुकुम पश्चिमको सदरमुकाम मुसीकोटमा रहेका सरकारी भवनहरू प्रयोगविहीन बनेका छन्।
रुकुम पश्चिमको सदरमुकाम मुसीकोटमा रहेको यो कार्यालय साबिक जिल्ला विकास समितिको हो। कुनै बेला सेवाग्राहीको बाक्लो चहलपहल हुने यो कार्यालय प्राङ्गण आजकाल सुनसान प्राय देखिन्छ। कार्यालयको प्राङ्गण मात्र सुनसान होइन, मूल भवन बाहेक यी तीनवटा भवन प्रयोगमै आएका छैनन्। यो त एउटा उदाहरण मात्र हो। सदरमुकाम मुसीकोटमा यस्ता सरकारी भवन धेरै छन् जो सुनसान बनेका छन्। देशमा सङ्घीयता लागू भएर केन्द्रको अधिकार स्थानीय तहमा गएपछि सदरमुकाममा रहेका यी सरकारी भवनहरू रित्ता भएका हुन्। जिल्ला समन्वय समितिका यी तीनवटा भवनका साथै साबिक जीविसकै ऊर्जा शाखा, सडक डिभिजन कार्यालय, कर्मचारी मिलन केन्द्र र बाल मन्दिर लगायत विभिन्न सरकारी भवनहरू यतिबेला खाली भएका छन्। सरकारी भवनहरू नै खाली भए पनि मुसीकोटमै रहेका केही सरकारी कार्यालयहरूले भने भाडामा बसेर सेवा प्रवाह गरिरहेका छन्। नापी, मालपोत, खानेपानी तथा सरसफाई लगायतका कार्यालयले भने निजी घरमा भाडामा बसेर कार्यालय सञ्चालन गर्दै आएका छन्।
सरकारी भवनहरू खाली भएको ठाउँमा नयाँ भवन नभएका सरकारी अफिसहरू गएर कार्यालय सञ्चालन गर्न पर्छ। केही खाली भएर जीर्ण रहने अवस्थामा जानभन्दा पनि नयाँ भवन निर्माण नगरेर त्यसैबाट सेवा दिँदाखेरि राम्रो हुन्छ।
भएकै सरकारी भवनहरूको सदुपयोग हुन नसकिरहेका बेला मुसीकोटमा फेरि नयाँ नयाँ सरकारी भवनहरू पनि बनिरहेका छन्।
घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय, सरकारी वकिलको कार्यालय, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय र वन डिभिजन लगायतका कार्यालय भवनहरू बन्ने क्रममा छन् भने अरू केही सरकारी कार्यालयहरूले पनि भवनको माग गरिरहेका छन्। खाली भएका सरकारी भवन सदुपयोग गर्ने विषयमा सरोकारवालाले प्रतिबद्धता जनाए पनि व्यवहारमा भने कार्यान्वयन हुन सकेको छैन।
संहिताको कार्यान्वयन पश्चात विभिन्न सरकारी कार्यालयका भवनहरू खाली भएका छन्, सदुपयोग हुन सकेका छैनन्। यी कार्यहरूलाई सदुपयोग गर्नको लागि हामीले विभिन्न सरकारवाला पक्षहरूसँग छलफल गरेका छौँ र जिल्ला समन्वय समितिको तर्फबाट पनि हामीले यसको कार्ययोजना बनाएर अघि बढिरहेका छौँ।
राज्यको करोडौं लगानीमा बनेर खाली रहेका यी भवनमा भाडामा बस्दै आएका सरकारी कार्यालय सार्न सके यी भवनको सदुपयोग हुनुका साथै भाडा तिर्नुपर्ने अवस्थाको पनि अन्त्य हुने थियो। यसका लागि तिनै तहका सरकारबीच समन्वयको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, मुसीकोट, रुकुम पश्चिम।
पुराना भवन खाली, भाडामा घर लिएर कार्यालय सञ्चालन अनि पुराना भवनतिर ध्यानै नदिई नयाँ भवन बनाउन करोडौँ खर्च गर्ने यो कस्तो विडम्बना। भाडामा बस्ने तर प्रयोग गर्न मिल्ने पुराना भवन किन प्रयोग नगर्ने? यदि तपाईँको ठाउँमा पनि यस्तै भइरहेको छ भने तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वको पर्यटकीय क्षेत्रको रूपमा परिचित सुर्खेतको काँक्रे विहारको पुनर्निर्माण सकिएको छ। काँक्रे विहारमा रहेको भग्नावशेषलाई पुरातत्व विभागबाट उत्खनन गरी शिखर शैलीमा पुनर्निर्माण थालिएको थियो।
2073 सालदेखि निर्माण थालिएको काँक्रे विहारमा गजुर स्थापना गरिएसँगै निर्माणको कार्य सम्पन्न भएको हो। पुरातत्व विभागसहित प्रदेश र स्थानीय सरकारले फिनिसिङको काम समयमा नै पूरा गर्ने वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ।
पहिलो चरणको काम चाहिँ स्ट्रक्चरको चाहिँ फाइनल आज भएको छ भने बाँकी कामका लागि सङ्घीय सरकार, प्रदेश सरकार, पुरातत्व विभाग र स्थानीय सरकारको सहकार्यतामा यसको रङरोगन लगायतका कुराहरूमा चाहिँ अगाडि बढ्न पर्ने आएको छ।
पुनर्निर्माण गरिएको काँक्रे विहार 21 मिटर अग्लो छ। सिद्ध बाबा निर्माण कम्पनीले 11 करोड रुपैयाँमा सम्झौता गरी पुरातत्व विभागले गरेको डिजाइन अनुसार निर्माण सम्पन्न गरेको हो। काँक्रे विहारको फिनिसिङको काम बाँकी रहेको निर्माण कम्पनीले जनाएको छ।
पुटिङहरू गर्ने, अनि त्यसपछि तपाईँको त्यो सबै जे जे छैन टुटफुटहरू सब बनाउने, त्यसपछि यो भित्रको माटो बाहिरको माटोहरू सबै हटाएर त्यसपछि अनि कार्य लगभग एक वर्षमा सम्पन्न हुन सक्छ।
काँक्री विहारमा रहेको भग्नावशेषको अध्ययनबाट परिकल्पना गरी निर्माण गरिएको मन्दिरको संस्कृतविद पुरातात्विकविदहरूले थप सूक्ष्म अध्ययन गर्न आवश्यक छ भने यसको बाँकी काम पूरा गर्न सङ्घीय, प्रदेश र स्थानीय तिनै तहले तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
काँक्रे विहारको पुनर्निर्माणबाट अन्यत्रका जीर्ण र भत्किएका पुरातात्विक सम्पदा चाँडो बनाउन पनि प्रेरणा लिने कि? अङ्ग्रेजी भाषाको मोहका कारण आजभोलि नेपाली भाषाको बोलीचाली, मौलिक र परम्परागत शब्द प्रयोगमा कमी आउन थालेको छ। खास गरी निजी विद्यालयमा त विद्यार्थी नेपाली भाषामा निकै कमजोर देखिन थालेका छन्।
विक्रमसम्म 2072 सालमा पर्वत जिल्लामा कार्यरत निजी तथा सामुदायिक विद्यालयका 11 जना नेपाली विषयका शिक्षकले नेपाली भाषा शिक्षा परिषद नै गठन गरेर विद्यालयमा मात्र नभई पर्वत जिल्लामा नेपाली भाषा सिकाउने काम गर्दै आएका छन्। उनीहरूले नेपाली भाषाको संरक्षण, सम्वर्धन र विकासका लागि पर्वतका 305वटा सामुदायिक र 17वटा निजी विद्यालयमा हिज्जे प्रतियोगिता, अभिमुखीकरण, नेपाली शब्द चयनसँगै शुद्ध लेखनमा अभिप्रेरित गर्दै आएका छन्। नेपाली भाषा सिकाउनका लागि अहिलेसम्म आफ्नै तलबबाट केही रकम खर्च गर्दै आएका छन्।
नेपाली भाषालाई संरक्षण र सम्वर्धन गर्नका लागि हामीले विभिन्न साहित्यिक कार्यक्रमका साथसाथै विभिन्न सामुदायिक तथा निजी विद्यालयहरूमा हामीले विद्यार्थी लक्षित विभिन्न कार्यक्रमहरू जस्तै हिज्जे प्रतियोगिता अनि व्याकरण विषयक हाजिर जवाब प्रतियोगिता लगायतका विविध कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
कला र सभ्यताको चिनारीका लागि नेपाली भाषा लोप हुन नदिन यहाँका शैक्षिक क्षेत्रका व्यक्ति नेपाली भाषा सबैलाई सिकाउन जुटेका हुन्।
नैतिक शिक्षा र संस्कृत शिक्षा मार्फत नेपालीका ढर्रा शब्दहरूलाई चाहिँ गाउँ गाउँमा, विद्यालय विद्यालयमा चाहिँ कसरी यसलाई अझ बढी प्रभावकारी बनाउने, यसको अर्थ र मिनिङको बारेमा के भन्ने भन्ने बारेमा हामी त्यहाँका नेपाली भाषाका सरहरूसँग अन्तर्क्रिया छलफल गर्दै अगाडि बढेको स्थिति छ।
नेपाली भाषा लेखन र बोलीचालीमा गाउँघरका झर्रा नेपाली शब्दको प्रयोग नै कम हुँदै गएको भाषाविदहरूको अनुभव छ। पठन पाठन, बोलीचाली र लेखन कलामा गाउँघरमा प्रयोग गरिने झर्रा नेपाली शब्दावलीलाई जीवन्त राख्नुपर्ने भाषाशास्त्रीको सुझाव छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
हाम्रो आफ्नै भाषाको संरक्षण र विद्यार्थीको यसमा दक्षता अति जरुरी छ। पहिला आफ्नै भाषामा दक्ष बनाउने पर्वतका शिक्षकहरूबाट अरूले पनि नेपालभित्रैका अन्य भाषामा पनि विद्यार्थीलाई दक्ष बनाउन यस्तै केही प्रयास गरे राम्रो हुने थियो कि। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि नागरिक विधेयकका मुख्य विवाद 13 महिनापछि पनि जिउका त्यौँ लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।